आज हामी अल्का कलेजबाट विद्यार्थीहरूलाई चिडियाखाना घुमाउनलाई लिएर जाँदैछौँ र यो अल्काको अगाडिको प्रस्थान गेट, प्रवेश गेट जे भने पनि रहेको छ। आज मिति 2082 साल चैतको 4 गते आज हामी जावलाखेल स्थित यस सदर चिडियाखानामा अल्का हेल्थ इन्स्टिच्युटका विद्यार्थी भाइ बहिनीहरू, हेल्थ एसिस्टेन्ट र ल्याब टेक्निसियनका विद्यार्थी भाइ बहिनीहरूलाई आज जुलोजीको प्र्याक्टिकल गराउनका निम्ति भनेर यहाँ उपस्थित भइसकेका छौँ र हाम्रा सबै विद्यार्थी भाइ बहिनीहरू जूभित्र प्रवेश गर्नका लागि भनेर एकदम तयारी अवस्थामा आफूले तयार पार्नुपर्ने रिपोर्टको लागि आवश्यक पर्ने कागजहरू सबै लिएर लाइनमा अनुशासित भएर बसेका छन् र अब यिनीहरूको प्रतीक्षाको घडी केही समयमा पुरा हुँदैछ र हामी जू प्रवेश गर्दैछौँ। कस्तो छ अनुभव?
एकदम राम्रो।
ल, जू जाँदैछौँ, कस्तो अनुभव हुँदैछ ती विद्यार्थी भाइ बहिनीहरू? ठिक छ? ल। ल जाऊ। त्यही अगाडि बसिरह है एकछिन शीतलमा।
आखिरी त्यही बस है एकछिन, त्यही उप।
ल। These are gharial crocodile, the critically endangered species. घडियाल गोही भन्छ है यसलाई। सबै विद्यार्थीहरू घडियाल गोही हेरेर Critically endangered species. जूले भर्खरै यो चाहिँ स्थापना गरेको रहेछ, यो मार्शल यहाँ देख्न सकिन्छ र हाम्रो विद्यार्थीहरू पनि यहाँ म्यामकोबाट प्रेसक्रिप्सन लिइरहेका छन्।
चेक एन्ड ब्यालेन्स मिलाउनुको लागि चाहिँ है, एनिमलहरूको बारेमा, दुईवटा एनिमलको बारेमा रिसर्च गर्नुभएको थियो। उहाँ चाहिँ ब्रिटिस हुनुहुन्छ र उहाँहरूले दुईवटा एनिमलको बारेमा रिसर्च गरेर जूमा पनि आउने जति पनि भिजिटरहरू छ, स्टुडेन्ट लगायत अरू भिजिटरहरूलाई पनि एनिमलहरूको बारेमा एजुकेसन दिनुपर्छ भनेर हामीले चाहिँ उहाँले चाहिँ यो खोलिदिनु भएको है। यो हाम्रो टोटली भनेको 6 हेक्टर 118 रोपनीमा छ र 118 रोपनी टोटल स्टाफ भनेको हाम्रो 100 है।
आमा, यो हेर, यसो हेर, यो यताबाट छिर, यताबाट निस्क, उहाँ यता बस, अर्को ग्रुपलाई म बोलाइदिन्छु।
अनि हाम्रो जुमा कस्तो जनावरलाई राखिन्छ? हो, अनि हाम्रो जुमा राखिने भनेको टोटल्ली वाइल्ड एनिमल हो है। वाइल्ड एनिमल हो। हजुर, ल्याबकोलाई धेरै कुरा थाहा पनि हुन्छ है। हो, अनि यो सुन है, हाम्रो यो जू छ नि, यो जू कसले खोल्नु भएको थाहा छ नि? जुद्ध शमशेर राणाले खोल्नु भएको 1932मा है। हो, त्यो बेला चाहिँ हामीलाई एलाउड थिएन, माटोमा हो होइन। अनि वन मन्त्री हुनुहुन्छ नि, उहाँ चाहिँ यहाँको अध्यक्ष हुनुहुन्छ, जोसुकै आओस् है, उहाँ चाहिँ हुन्छ। यो चाहिँ अहिले हाम्रो पर्मानेन्ट रेप्टाइल अलग अलग क्याटेगोरी छुट्याएको छ है। अनि एनटिएनसी भनेको National Trust for Nature Conservation होइन, राष्ट्रिय पशु संरक्षण कोष, त्यो चाहिँ हाम्रो प्राइभेट कलेक्सन हो। उता पनि छ, उता आठवटा है।
सबैतिर हेर्नु पऱ्यो कि।
यता हेरौँ, यता।
ल
भन्नुभयो।
हो यसलाई
स्ट्याचु होइन नि, रियल नै हो।
यिनीहरू लेख्नु भयो होइन हो। यसलाई चाइनिज प्याङ्गोलियन हो, यो चाइनिज प्याङ्गोलियन, इन्डियन प्याङ्गोलियन रहेछ, कछुवा। पुरा क्रिटिकली इन्डेन्जर्ड हो नि यो पनि।
सर एन्टी ल्याएको छ।
होइन, अहिले क्रिटिकली भइसक्यो।
एन्टी लेख्ने कि अन
सिआर लेख्ने। These are black box, critically endangered species.
Krishna Shah.
कति धेरै छ हेर त कृष्ण सारहरू। These are black bucks resting inside the central zoo.
एउटा एरियाबाट अर्को एरियाको मान्छे।
हाम्रो विद्यार्थीहरू एकदम जुमा चाहिँ आज रमाएर अवलोकन गर्दैछन्।
यसमा होइन क्या, तिम्रो फोनमा, मेरो फोनमा राम्रो।
रतुवा, यसलाई हामी बार्किङ डियर भन्छौँ। सबैजना खाएर चाहिँ आनन्दसँग रेस्ट गरेर बसेको अवस्थामा देखिएको छ। साम्बार डियर्स, जरायो भनिन्छ यसलाई नेपालीमा। र यो चाहिँ पोथी छ भने यतापट्टि चाहिँ हाम्रो भाले सिङ भएको जरायो, साम्बार डियर। ल यहाँ देख्न सकिन्छ हाम्रा विद्यार्थीहरू यस्तो मजासँग चाहिँ साम्बार डियर हेर्दै इन्जोय गर्दैछ। साम्बार डियरले हामीलाई आफ्नो अनुहार देखाएर यसले चाहिँ रिगर्जिटेसन गरिरहेको छ खानेकुरा खाएर। Sambar deer, nice experience inside the zoo. Nilgai,
sir common name
nilgai भन्छ, ब्लू बुल।
अहिलेसम्म एफमा आएको छैन।
एप्सहरू अलिक पर छ नि।
ल, नीलगाई भन्छ यसलाई। यो चाहिँ भाले छ, हेर यसको सिङहरू देख्न सकिन्छ है।
कमन नेम त ठुलो छ त।
कोशी टापुतिर यो देखिन्छ। यो अलिक कोल्टे कोल्टे परेर आइरहेछ है, अलिक विचार गर्नुपर्ने।
यहाँ आउनु क्या, तिम्रो लागि आएको क्या। ओ के हो? एलसी हो सर यो?
हो, नीलगाई। कमन नेम नै नीलगाई हो कि मलाई ब्लू बुल। यो पनि त्यही हो।
यही हो सर, यही काटेर खान्छ होइन?
हेर त कति फोहोर खाएछ यसले। ल, यो बँदेल दारा हेर न त्यसको कस्तो छ सिङ। फोहोरी जनावर। एकदम टेनिया सोलियमको त यो त रिजर्भ।
मेन्यु पार्टी यही हो।
यसको मासु खाँदाखेरिमा
यो पनि कमन नेममा पर्छ।
यो नलिखाउँ न अहिले चाहिँ हामी।
वाइल्ड बोर भन्छ त्यसलाई,
यता लेख, यो लेख न एउटा।
वाइल्ड बोर बँदेल।
यता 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 डेमा नहिलाउ बिस्तारै।
बँदेल चाहिँ खाएर सुतेर बसेको छ। हिप्पोपोटामस,
यस्तो खिच्नु न, यस्तो के यस्तो खिच्नु।
यतापट्टि हिप्पो छ र यतापट्टि चाहिँ राइनोसोरस युनिकर्निस गैँडा। हो, अमेजिङ किसिमको आवाज निकालिरहेको छ जलगैँडा। हो, Hippopotamus. Wow, it's opening the mouth. Oh, जलगैँडा। र यतापट्टि चाहिँ एक सिङ्गे गैँडा। यो गैँडा चाहिँ चितवन राष्ट्रिय निकुञ्जबाट घाइते अवस्थामा यहाँ ल्याएको भन्ने सुनिएको छ। त्यही भएर यसले खुट्टा चाहिँ आफ्नो खोच्याउँदै हिँडेको देखिन्छ। गैँडाहरू उतापट्टि पनि देखिएको छ। नेपालको शान गैँडा। हाम्रा भूतपूर्व प्रधानमन्त्री यसलाई अमेरिकामा गएर गैँडाज भन्नुहुन्थ्यो र 100 रुपियाँको नोटमा पनि यही एनिमललाई देख्न सकिन्छ। ल, यस, र यतापट्टि चाहिँ हामीलाई टाइगरले निम्तो दिइसकेको छ र टाइगरले यहाँ लेखेको छ म यता छु, I'm here. सबजना एक्साइटेड फर the tiger. विद्यार्थीहरू बाँदर अवलोकन गर्दैछन्। हाम्रा पूर्वज बाँदरहरू। र यहाँ चाहिँ कमन लङ्गुर, लङ्गुरे बाँदर जसलाई हामी ढेँडु बाँदर पनि भनेर चिन्छौँ। र यो चाहिँ यहाँ माथि बसेको देखिएको छ, लामो पुच्छर छ। र यो सबै जूको सबैभन्दा ठुलो एट्र्याक्सन टाइगर। अब हामी टाइगरको नजिक आइसकेका छौँ तर टाइगर देखिएको छैन। उतापट्टि छ भन्ने कुरा छ tiger. Yes, there are tigers. र यहाँ टाइगरहरू एउटा गुफाभित्र बसेको देखिएको छ र अर्को त्यसलाई चाहिँ कुर्दै चार्दै डुल्दै हिँडिरहेको छ। पाटे बाघ भनेर चिनिन्छ। बाघ उठेको छ,
दुइटै बाघ छ, दुइटा कहाँ छ?
अर्को बाघ यता डुलिएको। र एउटै फ्रेममा दुईटा बाघलाई देख्दाखेरि बच्चाहरूमा एकदम फेमस छ। बच्चाहरू टाइगरलाई देखेर एकदम एक्साइटेड भएर टाइगर टाइगर भनेर बोलाइरहेका छन्। र एकदमै हामी पनि लक्की भन्नु पर्यो, हामी आउने बित्तिकै दुईटा बाघहरूलाई यस्तो नजिकबाट देख्न सकियो।